हामी आमन्त्रण गर्दछौँ, यसै ध्वनि यन्त्रको माध्यमबाट आमन्त्रण गर्दछौँ। यो पुण्यभूमि श्री सन्तानेश्वर महादेवको प्राङ्गणबाट हामीले सुरु गरेको यो भजन सन्ध्याको कार्यक्रम देशव्यापी हुनेछ। पूर्व मेचीदेखि महाकालीसम्म हरेक जिल्ला, 77 जिल्लामा हामीले आयोजना गर्ने योजना बनाएका छौँ र कति ठाउँमा आयोजनाको तयारी पनि भइसकेको छ, प्रचार प्रसारहरू पनि भइसकेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छौँ। यो ललितपुर जिल्लाबाटै किन भन्ने पनि प्रश्न आउन सक्छ। यो हरेक कुराको उत्तर लिएर हजुरहरूमा आज हामी आएका छौँ। त्यसैले शीघ्रातिशीघ्र हजुरहरू जसले हाम्रो आवाज सुनिरहनु भएको छ, अब विलम्ब नगरिकन यस कार्यलाई पूर्णता दिनको लागि हजुरहरू उपस्थित भइदिनु हुन हामी अनुरोध गर्दछौँ। कार्यक्रम हुन गइरहेको छ। पहिलो विशेष कार्यक्रम श्री सन्तानेश्वर महादेवको प्राङ्गणमा गर्न पाउनुले हामीलाई पक्कै पनि भगवान भोलेनाथले आशीर्वाद दिनुभएको छ। हामीलाई पक्कै पनि भोलेनाथको आशीर्वाद रहिरहनेछ र यो आराध्य देव पशुपतिनाथको देशमा हामीले पक्कै पनि 77 जिल्लामा आफ्नो प्रस्तुतिहरू लिएर विभिन्न सहरहरूमा, विभिन्न मुख्य मुख्य सहरहरूमा हामी अवश्य नै जानेछौँ। हामी विलम्ब नगरिकन उद्घाटनको तयारीमा गरिरहेका छौँ भने अब हाम्रा विधिवत रूपमा हामी यो कार्य उद्घाटन गर्न गइरहेका छौँ। हाम्रो यस श्री सन्तानेश्वर महादेवका मुख्य पुजारी गुरुदेव, साथै हाम्रो यस आध्यात्मिक कलाकार सङ्घ नेपालका भक्ति मार्ग आध्यात्मिक कलाकार सङ्घ नेपालका हाम्रो आचार्य पण्डित श्री विदुर आचार्यज्यू र साथै प्रकाश बरालज्यूका साथलाई हामी यो विधिवत रूपमा उद्घाटनको तयारी मिलाइदिनु हुन पनि म अनुरोध गर्दछु भने दीप प्रज्वलनको लागि हामीले हाम्रो आध्यात्मिक कलाकार सङ्घ नेपालका अध्यक्ष श्री बालकृष्ण खनालज्यू र यस सन्तानेश्वर मन्दिर सम्वर्धन तथा विकास संस्थाका अध्यक्ष श्री विनोद खड्काज्यूलाई हामीले यहाँ यो दीप प्रज्वलनको लागि हामीले व्यवस्था मिलाएका छौँ। उहाँहरूको हस्तकमलबाट दीप प्रज्वलन गर्दै हामी यो कार्य अघि बढाउनेछौँ भने।
हरि ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वज्ञो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति ॐ शान्ति ॐ सुशान्तिर्भवतु।
धन्यवाद।
अर्थात् भक्ति भावले यहाँलाई भजन कीर्तनबाट मात्र मन्त्रमुग्ध बनाउनको लागि कलाकार टिमको यहाँ जमघट भइसकेको छ। श्री सन्तानेश्वर महादेवको कृपा परोस् भन्ने मैले कामना गरेँ र यहाँहरू सबैलाई श्री सन्तानेश्वर महादेव मन्दिरमा हार्दिक स्वागत गर्दै जय शम्भो भन्न चाहे। जय शम्भो।
सयौँ थुङ्गा फुलका हामी एउटी माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटी माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटलम। ज्ञान भूमि राष्ट्रभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, हाम्रो, जय जय नेपाल।
यो भजनले एकदमै यति मिठो कुरा गरेको छ। हाम्रो मनुष्यको लागि मात्रै यो मौका हो रे क्या, मनुष्यको लागि मौका हो। पशुहरूले यो मौका पाउँदैनन्, मौका पाउने हामीले नै हो। शब्दले भन्छ, सुन्नुहोस्। गर्न सक्छ जो दया र दान, गर्न सक्छ जो दया र दान, इन्द्रिय संयमहरूको मान। हामी सबै समान हौँ एकअर्कामा। तपाईँ जो हो त्यो अर्को पनि त्यही हो, म जो हो ऊ पनि त्यही हो। यसले त्यही भन्छ। पशुमा यो गुण हुँदैन जान, पशुमा यो गुण हुँदैन जान, प्रभुका हुन् then महान मौका हो यो मानव जीवन, मौका हो यो मानव जीवन। हामी पुरो मनलाई पवित्र पार्छ, चङ्गा पार्छ। के भन्छ यो भजनले थाहा छ? मानव हो तर यति गुण छैन, मानव हो तर यति गुण छैन भने सम्झ त्यो मानव होइन। खाओस् त्यसले घाँस र दाना, खाओस् त्यसले घाँस र दाना, चार प्रहरको ल्याओस् बाना, मौका हो यो मानव जीवन, मौका हो यो मानव जीवन। हामीले केही चिज बाँधेर राखेको छौँ। यदि बाँधौँ, यहाँ लाइट बलिरहेछ बत्ती, यो बत्तीलाई यसलाई एउटा होल्डरले अड्काएको छ नि, होल्डर छ नि त्यहाँ माथि। अलिक सानो भोल्युमलाई आधा पार्नु त यतापट्टिको। यो बत्तीको होल्डरले बत्तीलाई अडाइरहेको छ। यदि त्यो होल्डर टुट्यो भने के हुन्छ? बत्ती खस्छ नि, होइन?
त्यही भएर यो भजनले के भन्छ? खुस्केपछि यो मानव दाउ। यो मानव दाउ भनेको चाहिँ के हो त? ल पहिले म बुझाउँछु। यो मानव दाउ भनेको यो मानव छोला, यो दाउबाट चाहिँ फुस्क्यो भने के, खुकुरी दाउबाट फुस्क्यो भने के, त्यो बिँडबाट फुस्क्यो भने के हुन्छ? त्यसको भर हुँदैन, त्यसले कसलाई गएर लाग्छ, त्यो कहाँ गएर के हुन्छ थाहा हुँदैन। यो भजनले त्यही भन्छ है। यो मानव छोला चाहिँ के हो त भनेपछि, म खुस्केपछि यो मानव दाउ लाख चौरासी का खाऊ। 84 लाखमै पुग्ने हो यो मानव दाउ पनि खुस्क्यो भने है, विचार गर्नु। त्यसैले त्यहाँ कहाँ यो मिल्दछ मौका, त्यहाँ कहाँ यो मिल्दछ मौका, खुस्क्यो हरि कहाँ जाने मौका, मौका हो।